साथीहरू नमस्कार। यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, सदा झैँ आज पनि म यहाँहरूको लागि विशेष गरी लोकसेवा आयोग र शिक्षक सेवा आयोगको लागि उपयोगी हुने विषयवस्तु लिएर उपस्थित भइसकेको छु। पक्कै पनि लर्निङ सेन्टर युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ, त्यसैगरी लाइक अनि कमेन्ट पनि गरिदिनु हुनेछ। ल त साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ देशान्तर सम्बन्धी जानकारी। देशान्तर प्रधान मध्याह्न रेखालाई आधार मानी पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई देशान्तर भनिन्छ। यो रेखा बेलायतको ग्रिनविच भन्ने ठाउँमा पर्दछ। प्रधान मध्याह्न रेखादेखि पूर्वमा परेका 180 डिग्री सम्मका देशान्तर रेखालाई पूर्वी देशान्तर र पश्चिममा परेका 180 डिग्री सम्मका रेखालाई पश्चिमी देशान्तर भनिन्छ। यसरी हेर्दा जम्मा 360 वटा देशान्तर रेखाहरू रहेका छन्। देशान्तर रेखाहरू एक आपसमा बराबर हुन्छन्। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्दछ। 15 डिग्री देशान्तरमा 1 घण्टा हुन्छ। यसै रेखाको आधारमा संसारको जुनसुकै स्थानको समय निर्धारण गर्ने गरिन्छ। देशान्तर रेखाहरू अर्धवृत्त आकारका हुन्छन्। इङ्ल्यान्डको ग्रिनविच स्थानबाट जाने रेखालाई ओडी भनेर भनिन्छ। देशान्तरमा 60 सेकेन्डको 1 मिनट हुन्छ भने 60 मिनटको 1 डिग्री हुन्छ। एक देशान्तर रेखादेखि अर्को देशान्तर रेखासम्मको दूरी 111.32 किलोमिटर रहेको हुन्छ। 180 देशान्तर रेखाको पूर्व पश्चिम 12 घण्टाको फरक हुन्छ। देशान्तरलाई सेकेन्ड, मिनट र डिग्रीमा नापिन्छ। प्रत्येक देशान्तर रेखामा दिनको एक पटक मध्याह्न हुने भएकोले देशान्तर रेखालाई मध्याह्न रेखा पनि भनिन्छ। यसलाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। हस्त साथीहरू, आज मैले यहाँलाई देशान्तर सम्बन्धी जानकारी गराएँ। अर्को पटक नयाँ विषयवस्तुमा जानकारी गराउने छु। तबसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।